यो भिडियोमा चाहिँ हामी चाहिँ बाख्रालाई चाहिँ ट्यागिङ कसरी गर्ने र यसको इन्सुरेन्स भनौँ न, ट्यागिङ गर्नु कारण के हो भनेपछि इन्सुरेन्स हामीले चाहिँ गर्यौँ भने पछाडि यसलाई चिन्नको लागि चाहिँ हामीले ट्यागिङ गर्छौँ। जसरी हामीले कानमा चाहिँ बाली लगाउँछौँ अनि त्यसरी नै यसमा पनि के गर्नुपर्छ, हामीले चाहिँ एउटा बाली लगाउनु पर्छ। र यसको फाइदा के छ, इन्सुरेन्स गर्दाखेरि हामीले के पाउँछौँ, किसानहरूलाई चाहिँ यसको फाइदा के छ, यो विषयमा चाहिँ टेक्निसियन सिर्जना आचार्यले चाहिँ इन्सुरेन्स यो ट्यागिङ गरेर पनि तपाईँहरूलाई चाहिँ देखाउनुहुन्छ र यसको महत्त्व के हो भनेर पनि तपाईँहरूलाई चाहिँ भन्नुहुन्छ।
कान्ता आइज।
र हामी अहिले चाहिँ ट्यागिङ गर्न आँटिरहेछौँ।
ओ यहाँ आइज न।
यो चाहिँ ट्यागिङ मेसिन हो। यो चाहिँ ट्यागिङ चाहिँ टेक्निकल मान्छेले नै गर्दा सबैभन्दा राम्रो बेटर हुन्छ, किन सेन्सिटिभ छ।
पशु बिमा किन गर्नुपर्छ होला?
इन्सुरेन्स गर्दाखेरि
पशु बिमा चाहिँ अब पशु धनको क्षति हुनबाट बचाउनको लागि हामीले इन्सुरेन्स गर्ने गर्छौँ पशुहरूको। मान्छेको पनि अब कुनै दुर्घटनाबाट चाहिँ अब उसको घर परिवारलाई क्षति हुन सक्छ, त्यो भएर हामीले मान्छेको बिमा गरे जस्तै पशुको पनि हामीले चाहिँ क्षति नहोस् भनेर चाहिँ बिमा गर्नुपर्ने हुन्छ। अब व्यवसाय भइसकेपछि त आफ्नो पशुको सुरक्षा गर्नुपर्ने हुन्छ र यो पशु बिमा गरिसकेपछि चाहिँ हामीले यो पशुहरू मरो यदि भने चाहिँ हामीले त्यसबाबत चाहिँ केही क्षतिपूर्तिहरू पाउँछौँ। त्यसको लागि अब हामीले 90% सम्म यो पशु बिमा गरिसकेपछि 90% चाहिँ क्षतिपूर्तिहरू पाउने गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो बाख्रा यदि 10,000को छ भने चाहिँ हामीले त्यसको 90% भनेको 9,000सम्म चाहिँ पाउने गर्दछौँ। पशु बिमा गरिसकेपछि चाहिँ हाम्रो व्यवसाय अलिकति सुरक्षित हुन्छ, त्यसैले गर्दा यो बिमा गर्नुपर्ने हुन्छ।
यो बिमा गर्दाखेरि जस्तै मानौँ न 10,000को तपाईँले गर्नुभयो एउटाको होइन, भनेपछि मैले चाहिँ यसको 10,000को गरे बापत चाहिँ कति रुपियाँ चाहिँ इन्सुरेन्स कम्पनीलाई हामीले तिर्नुपर्छ?
तपाईँहरूले यो 10,000को बिमा गर्नुभयो भने 10,000को 1.25% पर्छ। त्यो भनेको चाहिँ तपाईँको 10,000को 125 रुपियाँ तिर्नुपर्ने हुन्छ।
भनेपछि 10,000को हाम्रो चाहिँ एउटा बाख्राको अनुमान छ भनेपछि 125 रुपियाँ चाहिँ हामीले तिर्न पर्यो।
बाख्रा छ भने
र भोलिको दिनमा चाहिँ त्यो 10,000को बाख्रा के गरी चाहिँ दुर्घटना भएर चाहिँ त्यसको केही भयो भनेपछि त्यस बापत चाहिँ हामीले चाहिँ 9,000 रुपियाँ चाहिँ पाउने भयो। हस्, thank you very much यो जानकारी दिएकोमा सिर्जनाजीलाई।